बर्दिवासमा बेवारिसे शव फेला, पहिचान खुल्न बाँकी। बालेन सरकारलाई सुनिता डंगोलको साथ। महानगर कार पुलिङ व्यवस्था कार्यान्वयनमा। संसदको महिला समितिका 5 जना मात्रै पुरुष सांसद। 3.5 लाख सवारी लाइसेन्स र 30 लाख हुलाक टिकट छापियो। के के छन् त बालेन सरकारका योजना? के के गर्दैछ त बालेन सरकार? वृद्ध भत्ता बढाउनेदेखि बोर्डिङ स्कुल बन्द गर्ने सम्मको यस्ता एजेन्डाहरू के पारित होलान् त यी एजेन्डा? यसको पुरा जानकारी। 1 लाख युवालाई जागिर दिने गरी तयारी हुँदै। चितवनमा रासपाका नेताहरूसँग भेट गर्दै गृहमन्त्री सुदन गुरुङ। रौतहटको ग्रामीण क्षेत्रमा वैकल्पिक ऊर्जाको प्रयोग गरिँदै। कर्णालीको हवाई शास्ति करोडौंको विमानस्थल बन्यो घाँसे मैदान, राजधानीसँग छैन सम्पर्क। एमाले अध्यक्ष केपी शर्मा ओली नेकपा एमालेको अध्यक्षबाट हटाउने यस्तो तयारी। ओलीप्रति तल्लो तहका नेता नै किन हुँदैछन् त असन्तुष्ट? केपी शर्मा ओली एक्लिँदै। स्रोत नखुलेको नगदसहित दुईजना पक्राउ। पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा दम्पतिलाई परेको सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ पुर्जी जारी भएपछि हंगामा। देउवाले दिए फेसबुकबाट स्पष्टीकरण। शेरबहादुर देउवाले पत्नी आजु राणालाई हङकङमै छोडेर नेपाल आउने तयारीमा। तराईमा हावाहुरी र पहाडमा मेघगर्जनसहित वर्षाको सम्भावना। वेगवान सरकारको समयसीमा मिचिँदै सुधारका पाइलासँग कर्मचारी तन्त्रको तालमेल कस्तो? खोटाङको पाइप खरिदमा भएको अनियमितता छानबिन गर्न मन्त्रालयद्वारा समिति गठन। संघीयताको मर्म अनुरूप अधिकार र स्रोतको बाँडफाँड नभएको गुनासो। बल्खुमा लापसे गरेको दुई चालक ट्राफिकको फन्दामा। धादिङको ज्वालामुखी बन्दैछ नेपालको पहिलो स्वच्छ पालिका, सभामुखले घोषणा गर्ने। नेपालमा सत्ताको कसी कठिन छ, चन्द्र भण्डारी। दुर्लभ र जंगली अवस्थामा घट्दै गएका वनस्पतिको संरक्षण। सत्ताको उथलपुथलको वर्ष 2082 जेनजी आन्दोलनसँगै संघीय राजनीतिमा बालेनको उदय, केपी शर्मा ओलीको विलय। आज यी स्थानमा वर्षा र हिमपातको सम्भावना। ढोरपाटनमा पर्यटन सूचना केन्द्र स्थापना। चीनले रोकेपछि नेपालतर्फ बढ्दै सगरमाथा आरोही। र मुगलिङ सडक सुधारमा ढिलासुस्ती गरे कारवाही गर्ने गृहमन्त्री सुदन गुरुङको चेतावनी। टिप्परको टक्करबाट आमाको मृत्यु, छोरा घाइते। तनहुँमा गाडीको टक्करबाट स्कुटरमा सवार दुईजनाको ज्यान गयो। डिभाइडर नागेर गाडीले टक्कर दिँदा स्कुटर सवार दुईजनाको मृत्यु। विद्यार्थी संगठन घाँटी निमोट्न खोजे सरकारको जरो उखेल्छौँ, नेत्र विक्रम चन्द विप्लवको जिकिर। सार्वजनिक खरिद ऐन 2063लाई संशोधन गरिने प्रारम्भिक मस्यौदा तयार। राष्ट्रपतिसँग राष्ट्रिय सभा अध्यक्षको भेट। राष्ट्रपति पौडेलसँग राष्ट्रिय सभा अध्यक्षको शिष्टाचार भेटवार्ता। के के विषयमा भयो त छलफल? रवि बालेन लगायतका नेताहरूले तथानाम गाली गरेर भिडियो बनाएका एक युट्युबर पक्राउ। शिक्षा मन्त्रीको शिक्षा सुधार योजनाप्रति गौतमको प्रश्न। बीपी राजमार्ग वर्षायाम अगाडि नै तयार नहुने। नेकपामा एकसाथ बसमा निस्किए निष्कर्ष। नयाँ वर्षमा के आउला त निर्णय? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पाँच थरमा प्रधानमन्त्री बालेन्द्र शाह बालेन लगायत अन्य नेताहरूमाथि अपमानजनक शब्दहरू प्रयोग गरेर सामाजिक सञ्जालमा भिडियोहरू बनाएपछि एक युट्युबर पक्राउ परेका छन्। फाल्गुनन्द गाउँपालिका 7 का सामाजिक सञ्जाल भिडियो बनाउने युट्युबर रोशन पोखरेल पक्राउ परेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय कुटुङले शुक्रबार चैत्र 26 गते पक्राउ गरेको छ। उनलाई साइबर अपराध सम्बन्धी कसुरमा जिल्ला अदालत पाँच थरबाट शुक्रबार नै 10 दिनको म्याद थप गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय पाँच थरका इन्सपेक्टर रामचन्द्र शाहले जानकारी दिएका छन्। उनका अनुसार रोशनले फेसबुक, इन्स्टाग्राम र हेड्स नामक युट्युब च्यानलबाट आपत्तिजनक शब्दहरू बनाएर भिडियो बनाएका छन्। सोही कारणले उनलाई पक्राउ गरेर अनुसन्धान भइरहेको बताइएको छ। गाली गलौज पनि सुन्ने नसक्ने खालका गरेको जिकिर गरिएको छ। सरकारको शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूचीमा समेटिएको केही कामको समय तालिका घर्किँदै गएको देखिएको छ। बालेन्द्र शाह बालेन प्रधानमन्त्री नियुक्त भएपछि मन्त्री परिषदको चैत्र 13 गते भएको पहिलो बैठकले समय सीमासहित 100वटा काम गर्ने तालिका बताएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट गत हप्ता निर्वाचन आयोगमा सरुवा भएका सचिव मधुसूदन बुर्लाकोटीका अनुसार 100 बुँदामा सम्बन्धित मन्त्रालयले पेश गरेको सुधारको विषयहरू नै धेरै रहेको जनाइएको छ। आफूले पनि मन्त्रालयको तर्फबाट केही विषयहरू पठाएको बताउँदै उनले भने, शासकीय सुधार सम्बन्धी कार्यसूचीमा सम्बन्धित मन्त्रालयले प्रस्ताव पेश गरेको विषयहरू छन् भने केही उनीहरूको वाचापत्रमा राखिएका छन्। त्यसैले आफूले पठाएको प्रशासनिक र सेवा प्रवाहका विषयमा कार्यान्वयन गर्ने जिम्मेवारी सम्बन्धित निकाय मन्त्रालयको हुने उनले बताएका छन्। त्यसबाहेक कतिपय विषयमा कार्यान्वयन गर्न केही प्राविधिक अप्ठ्यारो परेमा समयमै यो यो समस्या छ भन्दा उहाँहरूले सुन्नु भएको छ र सुन्नुहुन्छ भन्ने हाम्रो विश्वास छ, बुर्लाकोटीले बताएका छन्। तर सरकार गठन भएको 2 साता हुँदा पनि त्यस अवधिभित्रै गर्ने भनिएका कतिपय महत्त्वपूर्ण विषयहरू हुन नसकेको देखिएको छ। धेरैजसो ती राजनीतिक प्रकृतिका विषय छन्। सरकारले 15 दिनको समय निर्धारण गरेका कामहरू के के हुन् 5 बुँदामा लेखिएको छ। दलित र ऐतिहासिक रूपमा बहिष्कृत समुदायमा राज्य समाज नीतिगत संरचनाबाट भएका अन्याय, विभेद र अवसर वञ्चितको औपचारिक स्वीकारोक्ति गर्दै सामाजिक न्याय, समावेशी पुनर्स्थापना र ऐतिहासिक मेलमिलापको आधार तयार गर्न 15 दिनभित्र राज्यको तर्फबाट औपचारिक क्षमा याचना सहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने बुँदा नम्बर 7 मा भनिएको छ। 2082 भाद्र 24 गते घटेको घटनाको सत्य तथ्य छानबिन गर्न एक उच्चस्तरीय छानबिन समिति एक हप्ताभित्र गठन गर्ने। 14 बुँदामा सङ्घ, प्रदेश तथा स्थानीय तहको सङ्गठन र व्यवस्थापन सर्वेक्षणको राष्ट्रिय मापदण्ड 15 दिनभित्र तर्जुमा गर्ने, स्वीकृत गर्ने। बुँदा नम्बर 35 मा प्रमाणपत्रहरू नागरिकले आधिकारिक मोबाइल एप र नागरिक एप मोबाइल इमेलमा डाउनलोड गर्न मिल्ने व्यवस्था 15 दिनभित्र मिलाउने। बुँदा नम्बर 46 मा भ्रष्टाचार विरुद्ध संयुक्त राष्ट्रसङ्घीय अनुसन्धि अनुकूल हुने गरी भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय कार्ययोजना 15 दिनभित्र जारी गर्ने। बुँदा नम्बर 37 मा नेपाललाई आरोग्य पर्यटन, पूर्वीय प्रदर्शन र दर्शन, ध्यान, योग, प्राकृतिक चिकित्सा लगायतको हब बनाउने 15 दिनभित्र आरोग्य पर्यटन रणनीति जारी गर्ने। बुँदा नम्बर 43 मा देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डविहीनताको अन्त्य गर्न प्रधानमन्त्री तथा मन्त्री सरकारले अन्तर्गत रहने गरी 15 दिनभित्र अधिकार सम्पन्न समिति छानबिन गठन गर्ने। बालेन सरकारको संविधान संशोधन अप्ठ्यारो अभ्यास मार्फत अग्रसर रहेको छ। बुँदा नम्बर 90को खमा प्रत्येक जिल्लामा सार्वजनिक निजी समाज साझेदारी स्यान केन्द्र स्थापना गर्न 10 दिनभित्र सम्भाव्यता अनुसन्धान गर्ने। यीमध्ये सरकारले कतिपय काममा सार्वजनिक नगरेको, ती हुन नसकेको ठानिएको छ। कतिपय आन्तरिक रूपमा सुरु गरिने प्रकृतिका रहेका छन्, तर यस विषयमा सरकारले कुनै धारणा सार्वजनिक नगरेको जनाइएको छ। पूर्व गृह सचिव उमेश प्रसाद मैनालीले बालेन सरकारको कदम ठिक लागेको छ। स्वार्थ बाजिने मन्त्रीलाई हटाउने र सचेत गराउने निर्णय राम्रो सन्देश र संकेत गरेको उनले बुझाइराखेका छन्। यसले सरकार कठोर छ भन्ने देखाएको उनले बताउँछन्। उनले सरकारको राम्रो पक्षको रूपमा त्यसलाई हेरेका छन्, तर अपरिपक्व निर्णयहरू गर्नु भएन। मैनाली कर्मचारीबाट काम लिने कला बारेमा सुझाउँछन् र कर्मचारी तन्त्रले लय मिलाएर सिकाउनु पर्छ। अभिकरण र अभिप्रेरित गरेर सेवा प्रवाहको संयन्त्र सुस्त दुरुस्त राख्नु सक्नुपर्छ, तर कर्मचारीलाई तर्साउन खोजिएको हो भने राम्रो होइन। सरकारी कार्यालयमा बिचौलियाले निषेध गर्ने अभियान कसरी कार्यान्वयन हुँदैछ यसको विषयमा पनि सरकारले काम गरिराखेको छ। 1 करोड भन्दा धेरै निष्क्रिय खातामा अर्बौं रुपियाँ राज्यकोषमा कसरी आउँछ त्यो विषयमा पनि सरकारले कदम चालेको छ। उनले कर्मचारी तन्त्रको उच्च तहको अनुभव सुनेरै तर्साउन हुन्न भन्ने बताएको सुनाएका छन्। त्यसले सरकारको लक्ष्य प्राप्तिमा प्रतिकूलता थप्ने भनाइ छ। त्यसो हुँदा विगतमा सरकार जस्तै यो पनि विफल हुने योजना उनले देखेका छन्। उता गृहमन्त्री सुदन गुरुङले चितवन पुगेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता कार्यकर्तासँग भेटघाट गरेका छन्। शनिबार मध्यरात चितवन पुगेका गुरुङले रासपा चितवन सभापति कृष्ण भूषाल र भरतपुर नगर सभापति सीता गेवालीसँग भेट गरेका छन्। यससँगै उनले गैराती भरतपुरमा रहेको प्रहरी शिक्षालयमा पुगेर निरीक्षण समेत गरेका थिए। उक्त अवसरमा उनी बागमती प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायक महानिरीक्षक डीआईजी दीपक रेग्मी, नेपाल प्रहरी शिक्षालयकै समादेशक प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी तारादेवी थापा तथा जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी एकनारायण कोइराला लगायतका उच्च अधिकारीलाई सुरक्षाको विषयमा विशेष निर्देशन दिएको जनाइएको छ। कर्णाली प्रदेशको हिमाली जिल्लाहरूमा सडक यातायात अझै पनि जोखिमपूर्ण र अपुरो छ। यस्तो अवस्थामा हवाई सेवा यहाँका नागरिकको लागि विलासिता नभई बाध्यता र जीवन रेखा हो। तर विडम्बना कर्णालीका 7 जिल्लामा 9वटा विमानस्थल हुँदाहुँदै पनि यहाँका बासिन्दाले यात्रा त्रासितपूर्ण भोग्नुपर्ने नियति बदलिएको छैन। एकातिर करोडौं खर्चेर बनाइएका संरचना प्रयोगविहीन छन् भने अर्कोतिर प्रदेश राजधानी सुर्खेतसँग दुर्गम जिल्लामा सिधै हवाई सम्पर्क टुटेको छ। कर्णालीका 10 जिल्लामध्ये सल्यान, दैलेख र जाजरकोटमा मात्रै विमानस्थल छैनन्। बाँकी जिल्लामा हवाई पूर्वाधार भए पनि 3वटा विमानस्थल अहिले पूर्ण रूपमा प्रयोगविहीन बनेका छन्। रुकुम पश्चिमको चौरजहारी विमानस्थल विगत 5 वर्षदेखि बन्द छ। 2072 सालमा करिब 5.5 करोड रुपियाँ खर्च गरेर धावन मार्ग कालोपत्रे गरिएको र विमानस्थल अहिले जहाज नआउँदा घाँसे मैदानमा परिणत भएको छ। यसले गर्दा जाजरकोट, सल्यान र रुकुम पश्चिममा स्थानीय हवाई सेवा वञ्चित भएको पाइएको छ। त्यस्तै डोल्पाको मसिने चौर विमानस्थलको अवस्था पनि त्यस्तै निराशाजनक रहेको छ। जुफाल विमानस्थलको विकल्पको रूपमा 2066 सालदेखि निर्माण सुरु गरिएको यो विमानस्थल 2072मै कालोपत्रे भइसकेको थियो, तर पूर्वाधार तयार भएको दशक पुग्न लाग्दा पनि यहाँ अहिलेसम्म एउटा परीक्षण उडान समेत हुन सकेको छैन। कालीकोटको सुनथराली विमानस्थलको कथा त झन 4 दशक लामो रहेको छ। निर्माण सम्पन्न भएको 4 वर्ष बितिसक्दा र दुईपटक परीक्षण उडान तथा भव्य उद्घाटन गरिसक्दा पनि यहाँ नियमित उडान हुन सकेको छैन। नरहरिनाथ गाउँपालिका अध्यक्ष नगेन्द्र बहादुर विष्टका अनुसार निजी कम्पनीले नाफा नहुने र नेपाल वायु सेवा निगमले जहाज अभावको बहाना बनाउँदा विमानस्थल सञ्चालनमा आउन नसकेको बताएका छन्। उता संसदीय दलका नेता रामबहादुर थापा बादलले उपाध्यक्ष विष्णुप्रसाद पौडेलमाथि गम्भीर आरोप लगाए। केही दिन अघि गम्भीर आरोप कास्कीमा एमालेको बृहत्तर कार्यकर्ता भेला हुँदै गर्दा लगाएका थिए। प्रतिनिधि सभामा दलको नेताको हैसियतमा गत चैत्र 19 गते बादलले बोलेको धारणाप्रति उपाध्यक्ष पौडेलले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका थिए, जसले उनको पार्टीको स्थापित नीति र मान्यता विपरीत भएको टिप्पणी लेखेका थिए। तर बादल चाहिँ आफूले संसदीय दल नेताको हैसियतमा सदनमा बोल्ने देशभित्र र पार्टीगत दुश्मनहरू एक सोच भएको उनले बताएका थिए। बादलको अभिव्यक्तिमाथि पार्टीभित्रकै नेताहरूले सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी गरे। त्यसो त अध्यक्ष केपी शर्मा ओलीको गिरफ्तारीसँगै पार्टीभित्रको मतभेद सामाजिक सञ्जालमा असरल्ल पोखिएको छ। ओली निकट एक नेताले भने एमालेको 11औं महाधिवेशनबाटै अध्यक्षज्यूले बादललाई प्राथमिकतामा राखेको देखिन्छ। 10औं महाधिवेशनबाट उपाध्यक्ष बनेका बादल 11औं महाधिवेशन आइपुग्दा पनि उपाध्यक्ष पदमै रहिरहे र 10औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष रहेका ईश्वर पोखरेल पार्टीको इतर पक्ष भनेर चिनिनुहुन्छ। बादल कसरी ओली निकट बने? रामबहादुर थापा बादल नेकपा माओवादी केन्द्र पृष्ठभूमिका व्यक्ति हुन्। 2075मा एमाले र माओवादी केन्द्र एकीकृत हुँदै गर्दा नेकपा बनेको थियो। 2077 सालमा सर्वोच्चले नेकपा खारेज गरेपछि दुवै पूर्ववत भए, तर बादल माओवादीतिर नफर्के एमालेमै रहेका थिए। एमाले अध्यक्ष ओलीले पुराना नेता भन्दा किन बादललाई विश्वास गरे? एमाले भित्र शङ्काकै कोणबाट हेरिँदैछ। दलको नेता चयनसँगै बादल पार्टीभित्र निकै बलियो देखिएका छन्। जेनजी विद्रोहपछि ओली विरोधी कटाक्षमा प्रतिवाद गर्न उत्रिए बादल। ओली निकट एक नेताले भने शक्ति सन्तुलनका लागि ओलीले बादललाई विश्वास गरेको देखिन्छ। माधवकुमार नेपाल जस्ता नेताहरूले पार्टीभित्र विद्रोह गरेर खण्डित भएको उदाहरण हाम्रै सामु छन्। त्यसो त बादल गृह र रक्षा मन्त्रीको अनुभव छ, साथै उनले भूमिगत राजनीतिको लामो अनुभवी पनि हुन्। यी नेताको भनाइमा व्यक्तिगत विचार भन्दा कोसँग उभिन्छ को कुरा भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। बादल ओलीको व्यक्तिगत र व्यवहारमा कतै पनि नकारात्मकता देखिँदैनन्। उनी ओली सामु सती साल झैँ उभिएका छन्। प्रतिनिधि सभाको निर्वाचन नतिजाले पुराना ठूला साना दल परिणत भएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा एमाले आकार झन्डै उस्तै उस्तै छ। प्रत्यक्षतर्फ दुवै दलले झन्डै उस्तै परिणाम ल्याएका छन्। ओली महाधिवेशनतर्फमा पनि दबाव बढेको छ। एमालेको इतर पक्षका नेताहरूले नेतृत्व परिवर्तनको विषय 11औं महाधिवेशन अघि नैदेखि उठान गर्दै आएका थिए। उपमहासचिव योगेश भट्टराई र अर्ली महाधिवेशनको पक्षमा छन्। उनले भने अब अध्यक्षज्यू रिहा भइसक्नुभयो, अब उहाँको अध्यक्षतामा बैठक बसेर यस विषयमा छलफल गर्नुपर्छ। विशेष महाधिवेशन भन्दा पनि अर्ली महाधिवेशनमा जानु उपयुक्त हुने उनले बताएका छन्। गत शुक्रबार बसेको सचिवालय बैठकमा पुगेका नेताहरूलाई एमालेका युवाहरूले नेतृत्व परिवर्तनको मागसहित फुल दिएर स्वागत गरेका थिए। दलको नेताका युवा नेता सुवाङ नेङमाङलाई छोडेर बादलको पक्षमा पदाधिकारीले समर्थन गरेको भन्दै उनीहरूले त्यससँगै पनि पार्टी कार्यालय च्यासलमा विरोध प्रदर्शन गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओलीको तल्लो तहका नेताहरूले कुरा नसुनेको भन्दै तल्लो तहका नेता कार्यकर्ताको गुनासो रहेको छ। एकजना नेताले भने हामीले उठाएका कतिपय विषय जायज र माग समयअनुसार परिवर्तन गर्नुपर्ने हुन्छ, तर अध्यक्ष ओली समक्ष रिपोर्टिङ नै हुँदैन। उहाँले वरिपरिका नेताका कारणले पनि पछिल्लो समय पार्टीले गति लिन सकेको छैन। निर्वाचन परिणामको कारक तत्त्व पनि यही नै भएको बताइएको छ। ती नेताले पार्टी अध्यक्ष केपी शर्मा ओलीको समयको माग अनुसार अगाडि बढ्न पर्ने औल्याएका छन्। एमालेको 2079 सालको फागुन र चैत्र महिनामा मिसन ग्रासरुट अभियान चलाएको थियो। उक्त अभियानमा पार्टी निर्माणको लागि तल्लो तहबाट धेरै सुझाव आएका थिए। त्यसैगरी 2079को निर्वाचनबाट अपेक्षित नतिजा नआएको भन्दै एमाले जरा अभियान सञ्चालन पुनः गर्ने बताएको छ। एमालेकी नेता वृन्दा पाण्डेले पार्टी सुधार लक्षित कार्यक्रम सञ्चालन गरे पनि आएका सुझाव कार्यान्वयन नगरेको बताएका छन्। उनले बाह्रखरीसँग भनिन्, जनताको जनवादको मर्म र भावना अनुसार हामीले कसरी पार्टीलाई रूपान्तरण गर्ने भन्ने विषयमा व्यापक छलफल गर्नुपर्छ। पार्टीभित्र गहन समीक्षा गरेर रूपान्तरण गर्नुपर्छ। पाण्डेले नेतृत्वको विषय आफूले पहिलेदेखि नै उठान गर्दै आएको बताएका छन्। अब हामीले हामीभन्दा पछाडि पुस्ताहरूको नेतृत्व कसरी तयार गर्ने भन्ने विषयमा छलफल गर्नुपर्छ उनले थपेका छन्। पार्टीले कुनै पनि तहमा समीक्षा नगरेकाले जनवर्गीय संगठनको तर्फबाट नेतृत्व परिवर्तनको विषय उठान हुनु जायज रहेको उनले बताएका छन्। बादलको अभिव्यक्तिप्रति सबैले असन्तुष्टि जनाएका छन्। रामबहादुर थापा बादलको नेकपा एमाले उपाध्यक्ष भए पनि जनताको बोधले जनवादको मर्म बुझ्न नसकेको पनि पाण्डेले बताएका छन्। उनले पनि प्रतिनिधि सभाको पहिलो बैठकमा उहाँले प्रस्तुत गर्नुभएको अभिव्यक्ति नै पुष्टि गर्छ। उहाँ पहिले सशस्त्र युद्धमा हुँदाकै भाषा हो, तर जनताको बहुदलीय जनवादको यस्ता खालका भाषा अहिलेसम्म कतै पनि बोलिँदैन। सीमित नेताहरू मात्र बसेर निर्णय धेरै हुँदा एमाले तल्लो तह र आम नागरिकको कुरा सुन्न छाडेको धेरै भएको उनले बताएका छन्। युवा पंक्तिको दबावले केपी शर्मा ओलीलाई हटाएर अन्य कुनै व्यक्तिलाई अध्यक्ष बनाउने गरी यस्तो तयारी भएको छ। त्यस्तै 2082 सालमा राजनीतिक रूपमा उथलपुथलको वर्ष बन्यो। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले विगत 35 वर्षसम्म काङ्ग्रेस कम्युनिस्टको कब्जामा रहेको सत्ता ढल्यो र जेनजी आन्दोलनले केपी शर्मा ओली नेतृत्वको सरकारको गठबन्धन ढलेको थियो। जेनजी आन्दोलनकै बलमा प्रतिनिधि सभा विघटन गरियो। 2084 सालमा हुनुपर्ने आम निर्वाचन यही साल सम्पन्न भयो। फागुन 21मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा 3.5 वर्ष अगाडि गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले 2/3 नजिक अर्थात् 182 सिट जितेर सरकारको नेतृत्व गर्न सफल भयो। यस निर्वाचनमा सत्ता राजनीतिकमा माइल खेलाडी मानिएका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत परम्परागत राजनीतिक दलहरू नराम्ररी पछारिएका छन्। त्यसकारणले अहिले बालन सरकार बनेको छ। त्यस्तै नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले विद्यार्थी संगठन खारेज गर्ने सरकारी निर्णय नीति विरुद्ध विद्यार्थी संगठनले थालेको सङ्घर्षप्रति समर्थन जनाएका छन्। उनले विद्यार्थी संगठनलाई आन्दोलन सशक्त बनाउँदै अगाडि बढ्न आग्रह गरेका छन्। उनले भनेका छन्, सरकारको यो सोच निरङ्कुश प्रवृत्तिको अभिव्यक्ति हो। विद्यार्थी संगठनको सचेतना, खबरदारी, न्याय, विद्रोह र अग्रगमनका वाहक हुन्। नेपालका सबै निरङ्कुश शासकहरूको अन्त्यमा विद्यार्थीको भूमिका अग्रस्थानमा रहेको छ। जुन संस्था र शक्तिको योगदानले अहिलेको परिवर्तन भएको छ, उनको भनाइरहेको छ। विद्यार्थी संगठनहरूको घाँटी निमोठ्न खोजे सरकारकै जरो उखेलेर फ्याँकिदिने उनले चेतावनी दिएका छन्।